हाम्रो दैनिक जीवनमा दाल भनेपछि अति नै मनपर्ने कुरा पनि हो। आज तपाईहरुको बीचमा मासको दाललाई फ्राई गरेर म एउटा रेसिपी तयार गर्न खोजिरहेको छु, जसको लागि एउटा भाँडामा अलिकति मैले तेललाई यसरी राखिरहेको छु। तेललाई मजाले तातिनलाई छोडिदिउँ र तातिसकेपछि अलिकति प्याजलाई पनि यसमा राखिदिने, थोरै जिरालाई पनि यसमा मैले राखेको छु र लगत्तै अदुवा र लसुन मैले मसिनो गरेर चप गरेर टुक्रा टुक्रा गरेर काटेर राखेँ र अलिकति यो हरियो खुर्सानी पनि यसमा राखेँ र यी सबै सामग्रीहरूलाई यसरी मजाले चलाइदिनुपर्छ। हल्का मात्रामा रातो हुन थालिसकेपछि टमाटरलाई यसरी राखिदिने। यो टमाटर पनि मैले मसिनो गरेर काटेको हुँ र बिचमा यसरी चलाउँदै हल्का टमाटर सफ्ट हुन थालिसकेपछि अलिकति स्वाद अनुसारको नुन पनि माथिबाट राखिदिने र अब चाहिँ यसमा यो मासको दाललाई राख्ने। यो मासको दाल चाहिँ मैले पहिले नै बोइल गरिसकेको थिएँ र बोइल गर्नलाई कुनै ठुलो कुरा पनि होइन, मजाले सकिन्छ। लगभग लगभग 10 मिनटपछि बटरलाई यसरी राखिदिने र यसलाई पनि यसरी चलाइदिनुपर्छ। फेरि 5 मिनट जति पकाएपछि धनियाँको पात माथिबाट यसरी छर्केर राखिदिने र यसलाई पनि सबैतिर लाग्ने गरी मिलाएर चलाइदिने। अब यसरी गरेर लगभग लगभग हाम्रो मासको दालको फ्राई तयार पनि भएको छ र मैले चाहिँ यसरी सर्भ गरेको छु। अति नै स्वादिलो बन्ने र बनाउनलाई धेरै समय पनि नलाग्ने यो मासको दालको फ्राई यसपालि तपाईहरुले पनि गरेर पक्कै पनि खानुहोला। कतिचोटि हामीलाई फरक तरिकाले पनि हामीलाई खाने कुरा खान मन लाग्ने पनि हो र यसरी नै बनाएर खानुहोला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।